र हामीले पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य चाहिँ हामीले विगत 3 वर्षदेखि इसुजु कम्पनीका गाडीहरू बिक्री तथा वितरण गरिरहेका छौँ र फेरि पनि पिकअप मालवाहक गाडी चाहिँ हामीले ल्याएका छौँ र त्यसको पनि अब आज लन्चिङ सेरेमनी र त्यसकै विषयमा पत्रकार भेटघाट तथा जानकारी गराउनलाई तपाईँहरूलाई चाहिँ हामीले यहाँ आमन्त्रण गरेका हौँ।
आरामसे।
र सम्पूर्णमा यो कुरा के पनि जानकारी गराउन चाहन्छु भने अभियान मोटर्सले इसुजु कम्पनीको गाडी विगत 2.5-3 वर्षदेखि बिक्री गरिरहेको छ। र आज चाहिँ मुख्य उद्देश्य इसुजु डिम्याक्स सिङ्गल क्याब चाहिँ चितवनमा पनि आइसक्यो है भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिन चाहिँ यहाँ आमन्त्रण गरेका हौँ। र इसुजु सिङ्गल क्याब गाडी अहिलेसम्मकै सबैभन्दा लग्जरियस गाडी हो पिकअपमा। अहिलेसम्म जति पनि पिकअप गाडीहरू देखिया छ त्योमध्ये सबैभन्दा एकदमै लग्जरियस गाडी।
विगत 2.5 वर्षदेखि विगत 3 वर्षदेखि हामीले यो चितवनको माटोमा बिक्री गरिरहेका छौँ र नेपालमै इसुजुको धेरै लामो इतिहास पनि थियो। यो लामो इतिहास केही समय चाहिँ नि इन्डियाबाट कोलाबरेट हुने क्रममा रोकिएको थियो। त्यो रोकिए पश्चातको समयपछि जुन बेला चाहिँ रोकियो, 3 वर्षसम्म रोकियो। धेरै पुराना 28-30 वर्ष चलेका गाडीहरू पनि हामीले देख्न पनि सक्छौँ। यहीँ चितवनमै पनि धेरै सरकारी निकायहरूमा पनि यो गाडीहरू छन्। त्यही कम्पनी जुन कम्पनी जापानले चाहिँ उत्पादन गरेको थियो, वर्ल्डमै 100 वर्षभन्दा बढी यसले आफ्नो उत्पादनलाई यसले आफ्नै इन्जिन बनाउँछ। धेरै कम्पनीहरूले आफ्ना गाडीलाई चाहिने इन्जिनहरू, आफ्ना पाटपूर्जाहरू भेन्डर कम्पनीबाट लिने गर्छन् भने इसुजु यस्तो कम्पनी हो जसले आफ्नै इन्जिनबाट गाडीहरू उत्पादन गरिरहेको छ र वर्ल्डमा बिक्री वितरण गरिरहेको छ। 100 वर्षको इतिहास यसले लिइसकेको छ। अहिले 101 वर्षमा यो कम्पनीले आफ्ना उत्पादनहरूलाई बिक्री वितरण गरेको छ। त्यसै अन्तर्गत यो हेर्दाखेरि नेपालमा नयाँ भए पनि यो सिङ्गल क्याबै पनि कमर्सियल भेहिकलको रूपमा चाहिँ यो नयाँ चाहिँ होइन। इन्जरी फिल गर्ने कुराहरू टप बोर्डदेखि लिएर म्युजिक सिस्टमदेखि लिएर त्यो हेयरिङका कुराहरू अनि यसमा चाहिँ अत्यन्त सजगताका पूर्वक बनाइएको छ, जसले गर्दा चालकलाई चाहिँ आफैमा म यो सामान बोक्ने गाडीमा बसिरहेको छु अथवा आरामदायी गाडीमा बसिरहेको छु भन्ने चाहिँ त्यो खालको चाहिँ फिल गराउने, सामान बोकिरहे पनि लोडमा बोकिरहे पनि उसलाई त्यो खालको फिल नहुने गरी लग्जरी बनाइएको छ, जसले गर्दा चालकलाई चाहिँ आरामदायी रहन्छ। मुख्य कुरा चाहिँ अभियानमा चलाइरहेको देखिन्छ। त्यो यसमा अलरेडी चाहिँ इन्क्लुड भएर आएको छ फ्यानको हिटर चाहिँ, जो चाहिँ चालकलाई र अब सहायक चालक सहचालकलाई चाहिँ नि सुविधा होस् भन्ने हिसाबले। र यसको नेपालमा यो डेस्क जुन पछाडिको सामान बोक्ने छ यो अन्य कम्पनीको भन्दा अलिकति हाइटमा छ। जस्तै चक्का र त्यसको हाइटको दूरी हेर्नुभयो भने अलिकति ग्यापिङ छ, जुन कुरा चाहिँ सामान लोड हुँदाखेरि पनि चक्कालाई चाहिँ नि असर नपरोस् भन्ने हिसाबले बनाइएको छ। हेर्दाखेरि चाहिँ नि यो अरू कम्पनीको भन्दाखेरि अलिकति हाइटमा चाहिँ यो डेस्क बनाइएको छ र त्यो ग्यापिङ पनि त्यत्तिकै छोडिएको छ। र यसको सस्पेन्सन जुन इन्जिन मेन कुरा इन्जिनले तय गर्छ, यसको चाहिँ नि कस्तो खालको सस्पेन्सनले इन्जिन बनेको छ भन्ने कुरा, जस्तो हाम्रो यो लग्जरी गाडीहरूमा चाहिँ त्यो म्यानुफ्याक्चरिङ डिफल्ट जति चाहिँ पुरै रिप्लेसै गरिदिन्छ, कुनै प्रब्लम आयो यदि मेजर प्रब्लम भने पनि त्यो खालको सुविधा चाहिँ यो कम्पनीले दिएको हुनाले चाहिँ ढुक्क भएर चालकका लागि पनि, कसैले मैले यसैलाई व्यवसाय बनाउँछु भन्नेका लागि पनि ढुक्क भएर लिँदा हुन्छ र ब्याङ्कलाई फाइनेन्सिङ गर्दालाई पनि त्यो ढुक्क के हुने भयो भने यसले कमाएर तिर्न सक्छ, सजिलै कमाएर तिर्न सक्छ। यो गाडीमा त्यति धेरै चाहिँ तपाईँको मर्मत सम्भारका खर्चहरू आउँदैन। 3 वर्षसम्म 1 लाख किलोमिटरसम्म त चलाउँदाखेरि कम्पनीले पनि रिप्लेस गरिदिन्छ भने ढुक्क भएर यो गाडी चाहिँ खरिद गरेर आफ्नो व्यापार व्यवसाय विस्तार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यसले विश्वस्त आश्वस्त पारेको छ। 1500देखि 2000सम्म सजिलै बोक्न सक्छ। यही स्वरूपमा चाहिँ कतिपयले धेरै यसलाई अलिकति मोडिफाई गरेर बट्टाहरू थपेर धेरै टन बोकेका पनि छन्। धेरै अब तपाईँको बाटोमा समस्या पनि आएका छन्, धेरै बोके भनेर होइन। त्यो हिसाबले यसले चाहिँ 2000 किलो 2 टनसम्म चाहिँ सजिलै बोक्न सक्ने यसको हामीले लोड राखेर नेपालको बाटोमा टेस्टिङ गरिसकेका हिसाबले पनि यो अरू कम्पनीको भन्दा बढी लोडिङ क्यापासिटी भएको गाडी हो। र यसको सस्पेन्सन कम्फर्ट हुनाको कारणले पनि त्यो भएको भएर चाहिँ हामीले यहाँलाई अवगत गराउन चाहन्छौँ। र अर्को चाहिँ यो अनटाइमली यहाँ नेपालमा आए पनि यसका फिचरहरूको, यसका चाहिँ क्यापासिटीहरूको, यसको इन्जिनको क्षमतालाई हेरेर यो नेपालमा यति सजिलै यति सहज मूल्यमा आउने गाडी थिएन।
अहिले यहाँहरूलाई जानकारी गराउनै पर्छ, मात्रै 250वटा गाडीसम्म बिक्रीसम्म मात्रै यसको चाहिँ यो रेट चाहिँ 24,90,000 रुपियाँमा नेपाली मूल्यमा चाहिँ पाइएको छ। यो अलरेडी इन्डियामा चाहिँ यहाँको इन्डियाको रेट र भारतमा जुन बजार रेट हुन्छ त्यो र नेपालमा तुलना गर्दाखेरि चाहिँ 1.5 लाख रुपियाँ बराबर चाहिँ सस्तो हो। र यो केही समयका लागि मात्रै कमर्सियल भेहिकललाई चिनाउनका लागि मात्रै यो सहजतापूर्वक चाहिँ राज्यसँग चाहिँ त्यो खालको चाहिँ मार्जिनमा अलिक कम गरेर अथवा डिलर मार्जिन पनि इम्पोर्टर मार्जिन पनि त्यसलाई चाहिँ स्टेप गरेर यो गाडी ल्याइएको छ। र यो हामीले अवगत गराउनै पर्छ। यहाँ आम अरू यो प्रयोगकर्ताहरूले पनि जान्न पक्कै पनि चाहनुहुन्छ। यो भोलि समाचारहरू पनि बुझ्नु होला, यसका चाहिँ रेटिङका कुराहरू इन्टरनेसनल्ली अहिले युट्युबदेखि लिएर हरेकमा चाहिँ सब्सक्राइब पनि गरेर हेर्न सक्नुहुन्छ भने त्यहाँ पाउन सक्नुहुन्छ। यसको रेट चाहिँ किन लगत्तै बढ्ला भनेर हामीले पहिले जानकारी गराउँछौँ। यो पहिलो 250सम्म मात्रै यो रेट हो, त्यसपछि चाहिँ केही रेट चाहिँ बढ्न सक्ने कुरा चाहिँ पहिले नै कम्पनीले चाहिँ अवगत गराउनु होला भनेको छ। यो त्यो इन्डियाको रेटलाई हेरेर कम्पेरिजन गरेको हो। र यसले दुईवटा कुरामा फोकस गरेको छ। एउटा चाहिँ तपाईँको आफैले स्वउद्यमी गर्नका लागि, स्वउद्यमी बन्नका लागि चाहिँ यो गाडी प्रयोग गर्न सक्यो भने चालकले चाहिँ आफैलाई स्वउद्यमी बनाउनका लागि चाहिँ यो गाडी प्रयोग गर्दाखेरि चाहिँ उसलाई यो 3 वर्षमा जुन कम्पनीले वारेन्टी दिएको छ उसले 3 वर्षमै यो गाडीको चाहिँ सबै पुस्ता तिरिसकेर आफ्नो गाडी बनाउन सक्छ, गाडी धनी बन्न सक्छ, एउटा कुरा। अर्को कुरा चाहिँ नि व्यवसायीहरूका लागि पनि अत्यन्तै कम्फर्ट, यसले दिने माइलेजका, यसले ओभरहेड क्यापासिटीका हिसाबले चाहिँ यो गाडी प्रयोग गर्दा अन्य खर्चहरूमा चाहिँ बचावट हुने, जस्तै अन्य गाडीको प्रयोग र यो गाडीको प्रयोगमा चाहिँ आफ्नो ओभरहेड खर्च चाहिँ कस्टिङ चाहिँ कम गर्ने भएको हुनाले यो व्यवसायीहरूका लागि चाहिँ लिएर आफैले सामान भाडामा लगाउन चाहिँ अत्यन्त उपयोगी हुने कुरालाई चाहिँ फोकस गरेको छ। हामीले त्यही रूपमा नेपाली मार्केटमा चाहिँ यो गाडीलाई लन्चिङ गरेका छौँ। यो गाडी हामीले बिक्री वितरण गरेका छैनौँ। यहाँ आएको पनि हप्ता 10 दिन भयो। हामीले यसलाई भिजिट गराउने, यसको प्रोडक्टको बारेमा चाहिँ जनाउने काम गरेका छौँ। आजको यो प्रेस मिटपछि यो आएका केही बुकिङहरूलाई बल्ल बिक्री वितरण भइरहेछ। र यो गाडीका सुविधाहरू यसमा जे छन् त्यो कुराहरू यहाँहरूले स्टडी गरेर भन्नु होला। हामीले जति भन्न सक्यौँ त्यो कुराहरू यहाँहरूलाई राख्यौँ। अन्य कुराहरू यहाँहरू आफै पनि अहिले धेरै सेक्टरबाट चाहिँ बुझ्न सक्नुहुन्छ। इमेल इन्टरनेटको जमाना छ, सबै कम्पनीका सम्म चाहिँ हामी पुगेर यसका फिचरका बारेमा, यसका प्रोडक्टको बारेमा यथार्थ कुराहरू चाहिँ यहाँहरूले निहाल्न सक्नुहुन्छ र कम्पेरिजन गर्न सक्नुहुन्छ। त्यसै हिसाबले यसलाई प्रोडक्टलाई चिनाइदिनु हुनका लागि पनि अनुरोध गर्दै यो छोटो जानकारी चाहिँ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद चौधरी सर। अब केही थप प्रश्नहरू उत्सुकता केही छ भने त्यो राख्न सक्नुहुन्छ। यसको रेटहरू
पहिलो 250 पछि मूल्य बढ्छ भने मूल्य
24,90,000।
ठ्याक्कै मूल्य त चाहिँ म
अहिलेको मूल्य 24,90,000।
पत्रकार साथीहरू आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीले केही आशा गरेका छौँ, हाम्रो चाहिँ अब हजुरहरूको पत्र पत्रिकामा मिडियामा चाहिँ यस प्रोडक्टको बारेमा चाहिँ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ धेरै आश राखेका छौँ। र म चाहिँ पत्रकार साथीहरूसँग चाहिँ एकदम अपरिचित पात्र हुँ होइन, अहिलेसम्म मेरो लाइफको फर्स्ट प्रेस मिट हो। र पत्रकार साथीहरूसँग नि म एकदम यो नौलो अनुहार भनौँ न। म चाहिँ मेडिकल सेक्टरको यहाँ पुरानो मेडिकल कलेजमा लेक्चरर छु इमर्जेन्सी विभागको। र चिनिने मौका पनि पाइयो भनौँ आज यस कार्यक्रमको माध्यमबाट। र फेरि फेरि पनि भेटघाट हुने अपेक्षाका साथ धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि मैले त आफ्नो अध्यक्षलाई भने नि, मलाई फेन्सीले के गर्छ? भनेपछि आज यो सिङ्गल बडीको मात्रै हो, सिङ्गल क्याबको मात्रै हो आज कागज।
भेट्यौ? नत्र ल्याए भयो नि एउटा।
सरलाई यता गाइडेन्स दिनु पऱ्यो।
एउटा उसमा जाने हो र? यहाँ वरिपरि स्टेसनरी होइन, कहाँनिर छ त?
बरु तँलाई गाडी दिनु
यहाँनिर छ नि। आइसक्यो।
रिसोर्ट बन्दैछ, अब त्यही गाडी 52,000 भर्ना गरिदिनु भने कान्तिपुर पनि धक्क पऱ्यो।
लाइभ हो कि अहिले हामीले भिडियो मात्रै खिचिरहेको छौँ? ए भिडियो मात्रै फुटेज मात्रै निकाल्नु। ल हामी अभियान टेलिभिजनबाट हो नि होइन?
अस्ति हेरेको थिएँ नि।
म त यार यस्तो हेर्छु।
देखिरहेका छौँ र विभिन्न मोडलमा इसुजु कम्पनीका गाडीहरू हामीले देखिरहेका छौँ। र अब हामी तपाईँलाई जानकारी भइसकेको छ, आज हामी इसुजु कम्पनीकै सिङ्गल क्याबको पिकअप गाडीको hello check, hello hello, single cab पिकअपको launching सेरेमोनीमा छौँ हामी यतिखेर। अब हामी केही बेरमा नै कार्यक्रमको सुरुवात गर्छौँ र हामी केही दिन अगाडिदेखि नै हामी बजारमा सिङ्गल क्याब लिएर कुदिरहेका छौँ। कतिपयले 5-7 दिन अगाडिदेखि नै बजारमा देखिरहनु भएको थियो सिङ्गल क्याब। धेरैजनालाई सिङ्गल क्याबको फिचरको बारेमा पनि थाहा छ। आज हामी त्यसको सिङ्गल क्याबको फिचर आज पनि हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ र धेरैजसो महानुभावहरूमा जानकारी पनि भइसकेको छ सिङ्गल क्याबको फिचरको बारेमा। र आज हामी बिचमा थोरै गेम पनि खेल्छौँ, पुरस्कार पनि लिएर जान्छौँ र गाडीको बारेमा जानकारी पनि लिन्छौँ। र हामीसँग डिनरको पनि व्यवस्था रहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा यो कुरा पनि जानकारी गरौँ, एकैछिन धैर्य धारण गरौँ। साथीहरूको आउने क्रम जारी नै छ। र हामीले विभिन्न सङ्घ संस्था सङ्घहरूलाई चाहिँ निमन्त्रणा गरेका थियौँ यो कार्यक्रममा उपस्थित हुनका लागि। त्यसैले आउने क्रम पनि जारी नै छ। तपाईँ जति पनि महानुभावहरू आइदिनु भयो, समयमा आइदिनु भयो, सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु, समयमा आइदिनु भयो। र अझ बाँकी हामीले इन्फर्मेसन सेसन या पनि तपाईँलाई गाडीको बारेमा विस्तृत जानकारी गराउने एउटा सेगमेन्ट राखेका छौँ। त्यही भएर नै हामी थोरै ढिला गरिरहेका छौँ। थोरै मासमा भन्नुभन्दा सबैजना जम्मा भइसकेपछि गाडीको बारेमा जानकारी दिँदा एकैपटकमा धेरैजनालाई थाहा हुन्छ, एकैपटकमा धेरैजनाले जानकारी पाउन सक्नुहुनेछ। त्यही भएर हामी केही बेर पर्खाइमै रहनेछौँ र हामी कार्यक्रम बिस्तारै सञ्चालन गर्दै जानेछौँ। अतिथिहरूको आउने क्रम जारी नै छ। अनुरोध गर्दछु, सायद उहाँ आउनुभएको छैन। र त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष हुनुहुन्छ कल्याण जोशी, उहाँलाई पनि अतिथि आसन गर्नको निम्ति अनुरोध गर्दछु। र त्यसै गरी चेम्बर अफ कमर्स चितवनका उपाध्यक्ष हुनुहुन्छ गोपाल भट्टराई, उहाँलाई पनि अतिथि आसन गर्नको निम्ति अनुरोध गर्दछु। र त्यसै गरी चितवन अटोमोबाइल डिलर एसोसिएसन काडाका अध्यक्ष हुनुहुन्छ ईश्वर श्रेष्ठ, उहाँलाई पनि अतिथि आसन गर्नको निम्ति अनुरोध गर्दछु। र त्यस्तै गरी इसुजु मोटर्सको चितवनका लागि आधिकारिक विक्रेता अभियान मोटर्सका एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ वेदप्रसाद आचार्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामीले बारम्बार जानकारी गराइरहेका छौँ, तपाईँलाई अवगत भएकै कुरा हो यो। 100 वर्ष इतिहास बोकेको इसुजु चितवनमा केही वर्ष अगाडिबाट मात्रै आफ्नो बिक्री सुरु गरेको थियो। यो अतिथि आसन ग्रहणको क्रममै छौँ हामी देखेर, मैले देखिरहेको छु उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष हुनुहुन्छ सुमन कुमार श्रेष्ठ, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र चितवनमा बिक्री वितरण सुरु गरेको 3 वर्षपछि 3 वर्षमा हामीले धेरै प्रकारका गाडीहरू चाहिँ चितवनको बजारमा गुडाउन सफल भयौँ र त्यही सफलता सँगसँगै र त्यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा उद्योग वाणिज्य सङ्घ चितवनका द्वितीय उपाध्यक्ष हुनुहुन्छ चिरञ्जीवी सुवेदी, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अतिथिहरू आउने क्रम सँगसँगै हामी अतिथि आसनको क्रमलाई क्रमशः लैजानेछौँ। र त्यस्तै गरी विभिन्न सङ्घ संस्थालाई हामीले निमन्त्रणा पठाएका थियौँ। केरा व्यवसाय सङ्घको अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। केरा व्यवसाय सङ्घ चितवन।
निवर्तमान अध्यक्ष भन्नुभएको, निवर्तमान अध्यक्ष भन्नु न।
ए मैले त्यो देखिरहेको छु एके सुवेदी सरलाई, निवर्तमान अध्यक्ष हुनुहुन्छ केरा व्यवसाय सङ्घका। त्यसै गरी फलफुल तथा तरकारी व्यवसाय समितिको तर्फबाट कोही हुनुहुन्छ भने पनि आमन्त्रण गर्न चाहन्छु स्टेजमा। त्यसै गरी मदिरा तथा होलसेल व्यवसाय सङ्घको तर्फबाट अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मदिरा तथा होलसेल व्यवसाय सङ्घ। डिलर एसोसिएसन चितवनको तर्फबाट पनि कोही हुनुहुन्छ भने आमन्त्रण गर्न चाहन्छु। डिलर एसोसिएसन। कृषि प्रवर्धन बजार विकास प्रणालीको तर्फबाट पनि कोही हुनुहुन्छ भने र सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही जानकारीकै क्रममा थिएँ म इसुजुको जानकारीको क्रममा 3 वर्ष अगाडि बजारमा इसुजु गाडी कुदाउन सफल अभियान मोटर्सले 3 वर्ष वेद प्रसाद आचार्यज्यूलाई म आमन्त्रण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ अनिल। यस अभियान मोटर्स प्रणालीद्वारा आज आयोजित यो इसुजु सिङ्गल क्याबको इनाग्रेसन सेरेमनी, लन्चिङ सेरेमनीमा पाल्नुभएका यसै कार्यक्रमका सभापतिज्यू, अभियान मोटर्स प्रणालीका म्यानेजिङ डाइरेक्टर डाक्टर सुन्दर गौतमज्यू, कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सहनलाल प्रधानज्यू, पूर्व अध्यक्ष आदरणीय कल्याण जोशीज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष सुमन कुमार श्रेष्ठज्यू, द्वितीय उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू, त्यस्तै नेपाल चेम्बर अफ कमर्स चितवन शाखाका उपाध्यक्ष गोपाल भट्टराईज्यू, त्यसै गरी चितवन अटोमोबाइल डिलर एसोसिएसनका अध्यक्ष ईश्वरलाल श्रेष्ठज्यू, यहाँ समुपस्थित विभिन्न डिलर्स एसोसिएसनका अध्यक्षज्यूहरू, केरा उत्पादक सङ्घ, मदिरा व्यवसायी सङ्घ लगायतका विभिन्न व्यवसायी सङ्घका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, साथसाथै कार्यक्रममा समुपस्थित सम्पूर्ण माननीय, महनीय, आदरणीय व्यक्तित्वहरूमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो इसुजुको आधिकारिक डिलर अभियान मोटर्स प्रणालीको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हामी आज यो इसुजुको सिङ्गल क्याबको लन्चिङ प्रोग्राममा छौँ। सर्वप्रथम त यस कार्यक्रममा हामीलाई अमूल्य समय दिएर यो लन्चिङ प्रोग्रामलाई मा सहभागी भइदिनु भएकोमा म प्रमुख अतिथि, अतिथिगणहरू र यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। थोरै म यो कम्पनीको र इसुजु कम्पनीको बारेमा पनि जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रम त्यति धेरै लामो पनि छैन र यो कार्यक्रम सामान्य जानकारी यो लन्चिङ गर्दै गरेको प्रडक्टको बारेमा र हामीले गेट टुगेदरको रूपमा चाहिँ सबैलाई निम्ताएका हौँ। यो विदितै छ। केही छोटो समयको बावजुद केही साथीहरू चाहिँ आउँदै क्रममा पनि हुनुहुन्छ, धेरैको फोन पनि आइरहेको छ। हामी यो डिनरसहित गेट टुगेदर गर्नेछौँ र यहाँहरू सबै सहभागी हुनेछ। पहिलो त मैले त्यो आशा पनि लिन चाहन्छु, यहाँहरू अन्तिमसम्म हामीलाई साथ दिनुहुनेछ। यो इसुजुको गाडीहरू नेपालमा धेरै पुरानो नै हो। यहाँ धेरैलाई थाहा पनि छ, कतिपयलाई, धेरै हाम्रो एसोसिएसनका साथीहरू पनि हुनुहुन्छ। विगत 28-30 वर्षभन्दा अगाडिदेखि नै प्यासेन्जर भेहिकलको रूपमा इसुजुले गाडीहरू बेच्दै आएको थियो। विगत 3 वर्षदेखि भन्दा पहिला अघिल्लो 3 वर्ष यसको चाहिँ नेपालमा बिक्री वितरण थिएन। यो 3 वर्ष इन्डियामा यसको कोलाबरेट गर्ने भनेर स्थगित गरेको रहेछ। त्यसपछि जब यो पिकअप सेगमेन्टको गाडीहरू आयो, एसयुभी सेगमेन्टको गाडीहरू आयो, त्यसको डिलरको रूपमा अभियान मोटर्सले चितवन र यसका आसपासका जिल्लाहरूमा बिक्री वितरण गर्ने गरी डिलर चाहिँ स्थापना गर्यो। यो विगतको 2.5 वर्षदेखि यसले आफ्ना प्रडक्टलाई बिक्री वितरण गर्दै आएको छ। यसभन्दा अगाडिका प्रडक्टहरू इसुजुको भिक्रस सेगमेन्ट जुन 4 व्हील ड्राइभमा छ, त्यस्तै एसक्याब सेगमेन्ट जुन 2 व्हील ड्राइभमा छ त्यो डबल क्याबमा, त्यस्तै एसयुभी सेगमेन्टमा एमइएक्स भन्ने गाडी छ, त्यो चाहिँ एसयुभी मोडलमा छ। यो तिनवटा प्रडक्ट चाहिँ बेच्दै आएको थियो भने अहिले कमर्सियल भेहिकलको रूपमा चाहिँ यो सिङ्गल क्याबलाई यो नेपाली बजारमा ल्याएको छ। यो सिङ्गल क्याब नेपाली बजारमा अहिले मात्रै आए पनि यो जुन अहिले कोलाबरेट भइरहेको छ इन्डियामा चाहिँ नि 1 वर्ष अगाडिदेखि यसको बिक्री वितरण भइसकेको छ र त्यसको विशेषताहरू, त्यसको चाहिँ नि यसले दिने क्षमताका कुराहरू चाहिँ अलरेडी हामीले इन्डियाबाट प्राप्त गरिसकेका छौँ। त्यस हिसाबले पनि नेपालमा यो व्यावसायिक रूपमा अझ बढी उपयोगी हुनसक्छ भनेर कम्पनीले चाहिँ भित्राएको छ। र यो धेरै तुलनात्मक रूपमै हेर्नुपर्ने हुन्छ। विभिन्न यस्तै सेगमेन्टका गाडीहरू नेपाली बजारमा चाहिँ छन्। अब हामीले यो कम्पनीकै बारेमा यसका केही कुराहरू चाहिँ यहाँलाई राख्ने अनुमति चाहन्छु। यसका विशेषताहरूमा मुख्यतः गाडी खरिद गर्दाखेरि चाहिँ नि यसले दिने क्षमताका कुराहरू अनि यो कतिको चाहिँ उपयोगी आफूलाई रहन सक्छ, किन इसुजु नै भन्ने कुराहरू चाहिँ प्रमुख रूपमा रहन सक्छ। त्यसैले हामीले किन इसुजु भन्दाखेरि चाहिँ नि इसुजुको सिङ्गल क्याब किन त भन्दा यो त एउटा जापानिज टेक्नोलोजीबाट बनेको हो, जसले आफ्नै इन्जिन चाहिँ उत्पादन गर्ने कम्पनी छ, इन्जिन आफै बनाउँछ। जुन धेरै कम्पनीहरूमा भेन्डर इन्जिन पनि प्रयोग हुन्छन्, तर इसुजु आफ्नै इन्जिन बनाउने कम्पनी हो। पहिले त जापानिज टेक्नोलोजीबाट बनेको हुनाले यो गाडी चाहिँ उच्च प्रविधिको छ। त्यस्तै यसको इतिहास चाहिँ 100 वर्षभन्दा पुरानो छ। जुन इन्जिनहरू सामान्य मोटर इन्जिनदेखि लिएर जेट इन्जिनसम्म यसले निर्माण गर्छ, यसको इतिहास चाहिँ 100 वर्षभन्दा पुरानो छ। र अर्को यसले आफ्ना इन्जिनहरूलाई चाहिँ नि यसको कार्यक्षमताको आधारमा 44 लाख किलोमिटरसम्म रगडनेसको चाहिँ नि त्यो टेस्टिङ गरिसकेको छ। त्यसले पनि तपाईँको यो बलियो इन्जिन छ भनेर दाबी गर्दछ कम्पनी चाहिँ। र वर्ल्डमै तपाईँको टप ऱ्याङ्किङमा यसको इन्जिन चाहिँ बिक्री वितरण भइरहेको छ। तर इन्जिनको रूपमा चाहिँ यो अति महत्त्वपूर्ण छ। र सिङ्गल क्याब इन्डियामा अलरेडी मैले अघि पनि भने अलरेडी आइसकेको हुनाले सिङ्गल क्याबकै इन्जिन पनि जुन अरू सेगमेन्टमा हामीले भन्यौँ टर्बो इन्जिनको CRDI engine प्रयोग गरिएको छ, युरो 3 इन्जिन चाहिँ यो लेटेस्ट इन्जिन भर्सनमा त्यो चाहिँ नि यो गाडीमा भएको हिसाबले यो अहिलेको यो कमर्सियल भेहिकलको टप इन्जिन सेक्टरमा पर्दछ। र यसको ग्राउन्ड क्लियरेन्स अर्को महत्त्वपूर्ण पार्टको रूपमा नेपाली बजारमा चाहिँ नि धेरै खाल्टाखुल्टीहरू हुने, अफरोड बढी हुने भनौँ न, यो यसको लागि चाहिँ नि यो अन्यको तुलनामा यो 220 ग्राउन्ड क्लियरेन्स एमएमको ग्राउन्ड क्लियरेन्समा उपलब्ध छ। त्यस हिसाबले पनि इसुजु चाहिँ बेटर हुनसक्छ। अर्को यसको चाहिँ नि वेटिङ क्यापासिटी र सस्पेन्सनको कुराहरू चाहिँ बडो ख्याल गरेर बनाइएको छ र चाहिँ तपाईँको चालकले चाहिँ कम्फर्ट महसुस गर्ने सिटहरू छ यसमा चाहिँ यो सिङ्गल क्याबमा।
ज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथिज्यू सहन प्रधानज्यू, ड्यासमा आसीन उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण ज्यूहरू र विशेष गरेर उपभोक्ता साथीहरू, अझ त्योभन्दा पनि अभियान मोटर्सले आज मार्केटले जे किसिमबाट विभिन्न मोडेलका गाडीहरू, इसुजुका गाडीहरू ल्याएको छ, हाम्रो अनुभवमा उहाँहरूले ल्याउनु भएको गाडीहरू जति सफल छन्। लगभग 1.5-2 वर्ष अभियानभित्रमै हाम्रो अनुभवमा चाहिँ इसुजुका विभिन्न मोडेलका गाडीहरूले हाम्रो बजारमा उपभोक्ताको मन छुने लगायतका क्रियाकलापले गर्दाखेरि मार्केटमा राम्रो इसुजुका गाडीहरू दौडिरहेको छ। अब डबल क्याबिनको हैसियत भन्नुपर्दा राम्रै मार्केट लिएको हो। सायद त्यसकै अनुभवमा यो सिङ्गल क्याबिन मार्केटमा आएको जस्तो लाग्छ मलाई। अब सेकेन्ड क्याबिनले केही गाडीहरूको मार्केटलाई पनि त्यसलाई अलिकति भए पनि पछाडि धकाल्छ जस्तो लाग्छ मलाई। यसको प्राइस, म्यानुफ्याक्चरिङ र अघि बेजजीले भन्नुभएको सिङ्गल क्याबिनको विशेषताहरू सुन्दाखेरि मार्केटमा यसले आफ्नै किसिमको छाप छोड्छ भन्ने मैले विश्वास पनि लिएको छु। र अभियान मोटर्सका सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु। समय सापेक्ष मार्केटले चाहेको, उपभोक्ता चाहेको किसिमका गाडी ल्याउनु भयो भने निकै निश्चित रूपमा पनि यसले मार्केटमा राम्रो छाप छोड्छ भन्ने विश्वास लिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अध्यक्ष हुनुहुन्थ्यो। र अब हामी केही बेर एकछिन गेम खेल्छौँ। तपाईँहरूले गाडीको बारेमा इन्फर्मेसन थाहा पाइसक्नु भएको छ। जम्मा 5वटा प्रश्न छ र 5जना साथीहरूलाई पुरस्कारको व्यवस्था रहेको छ। र त्यसपछि हामी लन्चिङको कार्यक्रमतिर चाहिँ लम्कन्छौँ र औपचारिक कार्यक्रमको अन्तिममा हामी लन्चिङ गर्छौँ। त्यसपछि स्न्याक्स अथवा डिनर, कोल्ड ड्रिङ्क्स लिन्छौँ। र जसले पहिला म प्रश्न गर्छु, जसले पहिला हात उठाउनुहुन्छ उहाँले उत्तर दिन पाउनुहुनेछ। र तपाईँहरूलाई पुरस्कारको पनि व्यवस्था गरेका छौँ। प्रश्न केही पनि गाह्रो छैन। तपाईँले जति जति पनि इन्फर्मेसन सुन्नुभयो र यहाँमध्ये धेरैजनाले गाडीको बारेमा थाहा पाइसक्नु भएको छ। यो प्रश्न गाडीसँगै सम्बन्धित छ। पहिलो प्रश्न रहेको छ, इसुजु गाडीको चितवनको लागि आधिकारिक विक्रेताको नाम के हो? अगाडिपट्टि
Abhiyan Motors.
पुरा नाम भन्नुपर्ने हुन्छ,
Abhiyan Motors Private Limited.
फेरि एकचोटि भन्नु होला।
Abhiyan Motors Private Limited.
सही जवाब। तपाईँलाई पुरस्कार प्रदान गर्नेछौँ हामीले, कृपया अगाडि आइदिनु होला। इसुजु गाडीको चितवनको लागि आधिकारिक विक्रेता अभियान मोटर्स प्राइभेट लिमिटेड हो। यो कुरा मैले यो कार्यक्रमकै सिलसिलामा पनि धेरैपल्ट जानकारी गराइसकेको थिएँ। र पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। आजको पहिलो विजेता अभियान मोटर्सको तर्फबाट इसुजु प्रिन्टेड टी सर्ट पाउनु भएको छ र सबैजनाले त्यो टी सर्ट प्राप्त गर्नुहुनेछ। अझ 4वटा प्रश्न बाँकी रहेको छ र दोस्रो प्रश्न तयार हुनुहोस् है। आज लन्च गर्न लागि इसुजु सिङ्गल क्याब पिकअप कति सिसीको गाडी हो? एकजना यतापट्टि क्याब लगाउँदा उठाउनु भयो, कृपया उठेर भनिदिनु होला।
2490। 2490। 2490 होइन, 79 नै हो, 2479 नै हो।
2499 नै सही जवाब हो। हामीले 2500 भन्ने गरेको छौँ भन्न चाहिँ। कृपया अगाडि आमन्त्रण गर्न चाहन्छु पुरस्कारको लागि। 24,90,000 यसको मूल्य रहेको छ र 2500 सिसी हो यसको। र पुरस्कार वितरण गर्ने हुन आजको कार्यक्रमको प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। नर्मली हामीले 2500 सिसी नै भन्ने गरेका छौँ यसलाई। इसुजु सिङ्गल क्याब पिकअपको ग्राउन्ड क्लियरेन्स कति छ? ग्राउन्ड क्लियरेन्स यता एके सरबाट हात उठ्यो जस्तो लाग्यो, हात उठाएर मात्रै उत्तर दिनु होला। एके सर र सही जवाब। हात नउठाइकन दिएको उत्तरलाई मान्यता दिने छैन, यो सबै अवगतै छ। एमएम सेम भन्नुभयो? ए मै कन्फ्युज भएँ। ठिक छ, एकैछिन पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। सही जवाब दिनुभएको छ 220 mm ग्राउन्ड क्लियरेन्स। यो प्रश्न किनभने सबै आज जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामीले अगाडि नै यो गाडीको बारेमा चाहिँ जानकारी गराइसकेका थियौँ र पुरस्कार वितरण गरिदिनु हुन आजको प्रमुख अतिथिलाई म अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। ग्राउन्ड क्लियरेन्स 220 mm है, सम्पूर्णलाई जानकारी पनि गराउँ। अब पहिला हातलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ। पहिला हात चाहिँ सायद नाम पछाडिपट्टि, हजुर
रामजी घिमिरे।
रामजी घिमिरे हुनुहुन्छ। पुरस्कारको लागि आमन्त्रण गर्न चाहन्छु। पुरस्कार वितरण गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष अभियान मोटर्सका प्रबन्ध निर्देशक डाक्टर सुन्दर गौतमलाई अनुरोध गर्न चाहन्छु, कृपया ताली बजाइदिनु होला। इसुजु गाडी कुन देशको टेक्नोलोजीबाट निर्मित हो भन्ने प्रश्न थियो। जापानको भाग्यमानी हुनुहुन्छ है। अन्तिम प्रश्न, यो अलि गाह्रो त नहोला तर कति कति ध्यान दिनुभएको छ दिनुभएको छैन, अब यसबाट थाहा हुन्छ। इसुजु सिङ्गल क्याब पिकअपमा कुन इन्जिन प्रयोग गरिएको छ? कृपया उठेर उत्तर दिनु होला।
CID
फेरि भन्नु,
CID CRDI CITI।
यसको पुरा नाम भन्नुहोस् न पुरा। अरू कोही हुनुहुन्छ?
CRDI।
धन्यवाद धन्यवाद। CRDI turbo euro 3 भन्छौँ हामीले यसलाई, ठिक छ, धन्यवाद। अगाडि आमन्त्रण गर्न चाहन्छु। यो पुरस्कार साथीले बाँडेर लिनु होला, तपाईँहरूको दुईजनाको संयुक्त उपहार हो। र पुरस्कार प्रदान गरिदिनु आजको कार्यक्रमका सभापति अध्यक्ष अभियान मोटर्सका एमडी हुनुहुन्छ डाक्टर सुन्दर गौतमलाई अनुरोध गर्न चाहन्छु। यो रमाइलो खेल पनि थियो र जानकारी पनि थियो प्रश्न उत्तरमा, जानकारी सँगसँगै रमाइलो पनि भयो। लन्चिङ सेरेमनीमा रिबन काटेर प्रमुख अतिथि र अन्तिममा हामी लन्चिङ कार्यक्रम गर्दैछौँ र त्योभन्दा अगाडि मन्तव्यकै क्रममा छौँ हामी यतिखेर र छोटो अनि मिठो मन्तव्य व्यक्त गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष हुनुहुन्छ कैलाश जोशी सरलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। इसुजु सिङ्गल क्याब लन्चिङ प्रोग्रामका सभापति एवं अभियान मोटर्स प्रणालीका अध्यक्ष डाक्टर सुन्दर गौतमजी, आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सन प्रधानज्यू, काडाका अध्यक्ष ईश्वर श्रेष्ठज्यू, च्याम्बरका उपाध्यक्ष गोपाल भट्टराईज्यू, उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष सुमन श्रेष्ठ, द्वितीय उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सेक्टरबाट पाल्नुभएका व्यवसायी मित्रहरू, अन्य अतिथिगणहरू, सबभन्दा पहिला त यहाँहरूलाई सान्ध्यकालीन अभिवादन टक्राउन चाहन्छु र यो आजको यो इसुजु लन्चिङ प्रोग्रामको सफलताको कामना पनि गर्न चाहन्छु। हुन त यो ब्रान्ड, इसुजु ब्रान्ड हामीले धेरै वर्षदेखि नै देख्दै आएका थियौँ र अहिले केही वर्षमा यो ब्रान्डको इन्डियामा भनौँ न म्यानुफ्याक्चरिङ भएर यहाँ आएपछि यसले चाहिँ बजारमा अलि बढी मार्केट लिएको हामीले पाएका छौँ। किनकि जापानिज ब्रान्ड जापानबाटै बनेर आउँदाखेरिको कस्ट र इन्डियाबाट बनेर आउँदाको कस्टमा धेरै फरक हुने कारणले पनि
अलिकति नेपालीहरूलाई चाहिँ सुविधा हुने, इकोनोमी हुने कारणले गर्दाखेरि पनि यसले मार्केट लिएको जस्तो मलाई लागेको छ। र एउटा गुणस्तरको हिसाबले र यसको जुन एउटा आउटलुकको हिसाबले चाहिँ जापानिज ब्रान्ड नै हुने र यसको जुन किसिमको सुविधाहरू सेवाहरू छ सबै नै त्यो कम्पनीको ब्रान्डेड अनुसार नै आइरहेको र बन्ने ठाउँ मात्र फरक भएको कारणले पनि बजारमा अरू ब्रान्डभन्दा र अरू त्यही किसिमको सेगमेन्टको अरू ब्रान्डलाई पनि कम्पिटिसनमा आउन सक्ने कारणले गर्दाखेरि यसले चाहिँ अलिकति बढी मार्केट लिएको हो कि जस्तो लाग्छ। र अहिले हुन त सिङ्गल क्याब अहिले लन्च भइरहेको छ, योभन्दा अगाडि डबल क्याब हामीले मार्केटमा हेरिरहेको छौँ। यो वर्ष एक वर्षभित्र धेरै गाडीहरू चाहिँ सडकमा गुडिरहेको हामीले पाएका छौँ। र यस्तै जुन किसिमले यो डबल क्याब मार्केटमा छाएको छ त्यही अनुसार नै सिङ्गल क्याबले पनि आफ्नो मार्केट लियोस्, यो शुभकामना दिन चाहन्छौँ। र यो ब्रान्डको जुन आज लन्चिङ कार्यक्रममा हामीलाई एउटा आमन्त्रित गरेर एउटा भेटघाटको अवसर जुटाउनु भयो, यसको लागि म अभियान मोटर्स प्रालीका सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै पुनः एकपटक यो ब्रान्डको सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। र आजको कार्यक्रमको हामी अन्त्यतिर छौँ र अन्त्यमा आजको कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्ष सहनलाल प्रधान सरलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अभियान मोटर्स प्राइभेट लिमिटेडद्वारा आयोजित आजको यो इसुजु सिङ्गल क्याब लन्चिङ कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अभियान मोटर्स प्रालीका प्रबन्ध निर्देशक डाक्टर सुन्दर गौतमज्यू, कार्यक्रममा समुपस्थित नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य तथा उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष कल्याण जोशीज्यू, चेम्बर अफ कमर्स चितवनका उपाध्यक्ष गोपाल भट्टराईज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम तथा द्वितीय उपाध्यक्षज्यू, अभियान मोटर्सका डिरेक्टर वेद प्रसाद आचार्यज्यू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू र पत्रकार महानुभावहरू सबैमा मेरो व्यक्तिगत रूपमा र उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म आज यो अभियान मोटर्सले जुन आफ्नो सिङ्गल क्याब गाडीको जुन लन्चिङ गर्दैछ केही समयमा, यसको म व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छु। त्यसभन्दा अगाडि आज हाम्रो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको डाक्टर साहब आफ्नो चिकित्सा पेसा सँगसँगै यो व्यावसायिक क्षेत्रमा जुन उहाँले हात हाल्नुभएको छ, यसका लागि म उहाँलाई बधाई पनि दिन चाहन्छु। किनभने हामीलाई थाहा छ कि चिकित्सा पेसामा लाग्ने डाक्टर साहबहरू व्यवसायमा क्षेत्रमा आउनुभएको नगण्य हुनुहुन्छ जस्तो लाग्छ मलाई। यस अर्थमा पनि म डाक्टर साहबलाई यो व्यावसायिक क्षेत्रमा स्वागत पनि गर्न चाहन्छु। अब यो इसुजु ब्रान्डको विषयमा वेदजीले अघि लामोसँग धेरै कुरा राखिसक्नु भएको छ। मलाई लाग्छ मैले त्यति खास कुरा राख्नु जरुरी छ जस्तो लाग्दैन, तर पनि यो खास गरेर अटोमोबाइलको क्षेत्रमा जापानिज टेक्नोलोजी भन्ने बित्तिकै यो वर्ल्ड वाइड रूपमा हामीले जापानिज गाडी भन्ने बित्तिकै यसको छुट्टै हाम्रो एउटा परिदृश्य हामीमा आइपुग्छ र यसले जुन एउटा विश्वसनीयता हासिल गरेको संसारभर जापानिज ब्रान्ड भन्ने बित्तिकै चाहे जुनसुकै ब्रान्ड होस् जापानबाट निर्माण भएका गाडीहरू, यसले सबैको मन जितिसकेको छ। र विशेष गरी नेपालमा त झन् जापानिज गाडी भन्ने बित्तिकै हामीले यसको छुट्टै एउटा महत्त्व रहेको हामीले पाएका छौँ। जापानिज थुप्रै ब्रान्डहरू नेपालको सडकमा गुडिरहेको हामीले पाइरहेका छौँ। यस अर्थमा इसुजुले जुन डबल क्याब गाडी छोटो समयमा चितवनको बजारमा जुन किसिमले यसले आफ्नो एउटा व्यावसायिक सफलता हासिल गरेको छ, मलाई लाग्छ कि यो जुन सिङ्गल क्याब गाडी आज लन्चिङ हुँदैछ यसले पनि यो डबल क्याब गाडीभन्दा अझ बढी यसले आफ्नो सफलता हासिल गर्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकिने थुप्रै आधारहरू रहेका छन्। खास गरेर यसको जुन एउटा कम्पिटेटिभ प्राइस छ 25 लाख, करिब करिब 25 लाख रुपियाँको हाराहारीमा एउटा ढुवानीको साधनको रूपमा पनि प्रयोग गर्न सकिने र स्वयं स्वरोजगार पनि आफैले लिएर भाडामा चलाउन सकिने र भाडामा दिन पनि सकिने विभिन्न यसको जुन बहुआयामिक एउटा यसको फिचर्सहरू छन्, त्यसले गर्दाखेरि मलाई लाग्छ यसले यो बजारमा यसले राम्रो सफलता प्राप्त गर्नेछ भन्ने कुरामा विश्वास गर्न सकिन्छ भन्ने कुरा पनि छ र म यसलाई शुभकामना पनि दिन चाहन्छु। र अब चितवन अहिले खास गरेर एउटा आर्थिक हबको रूपमा पनि विकास भइरहेको सन्दर्भमा चितवनमा थुप्रै लगानीहरू भित्रिरहेका छन् अहिले, खास गरेर औद्योगिक क्षेत्रमा भनौँ अथवा व्यावसायिक क्षेत्रमा पनि भनौँ, र खास गरेर आफ्ना उत्पादनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्नको लागि यो जुन क्याबलाई अहिले यो खास गरेर यो सिङ्गल क्याबको रूपमा जुन इसुजुको गाडी लन्चिङ हुँदैछ, आज हामीले थुप्रै व्यवसायी साथीहरूलाई पनि देखेका छौँ यहाँ आज। र मलाई लाग्छ व्यवसायी साथीहरूले यो यसको जुन महत्त्व छ गाडीको आफ्ना व्यवसायमा एउटा ढुवानीको साधनको रूपमा यसलाई प्रयोग गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र पक्कै पनि यो जुन किसिमको कम्पिटेटिभ प्राइस छ, यसले जुन लगानी यो गाडीमा तपाईँहरूले गर्नुहुन्छ, मलाई लाग्छ यो लगानी अनुसारको प्रतिफल चाहिँ प्राप्त हुन्छ भन्ने कुरामा कुनै दुई मत हुन्छ जस्तो मलाई लाग्दैन। र एउटा कुरा म यहाँ सेयर गर्न चाहन्छु कि भर्खरै सम्पन्न भएको चितवन महोत्सवको जुन अटो प्याभिलियन थियो, यो अटो प्याभिलियनलाई स्पोन्सर गरेर इसुजु मोटर्सले जुन हामीलाई सहकार्य गर्न सघाउ पुर्याएको छ, यसको लागि म चितवन महोत्सवको आयोजक कमिटीको तर्फबाट र विशेष गरेर आर्थिक समितिका संयोजक हाम्रो पूर्व अध्यक्ष कल्याण जोशीज्यू हुनुहुन्थ्यो, म हामी सबैको तर्फबाट इसुजु मोटर्सलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र भविष्यमा पनि उद्योग वाणिज्य सङ्घबाट हुने विभिन्न कार्यक्रममा यहाँहरूको सहकार्यको लागि म अनुरोध पनि गर्न चाहन्छु। र अभियान मोटर्स चितवन अभियान मोटर्स उद्योग वाणिज्य सङ्घको एउटा महत्त्वपूर्ण सदस्य संस्था पनि भएको हुनाले म यो अभियान मोटर्सलाई भोलिको दिनमा उद्योग वाणिज्य सङ्घले यहाँहरूसँग गर्नुपर्ने सहकार्यको लागि हामी सदैव तयार रहेको कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु। र आजको यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतले जुन एउटा यो इसुजु मोटर्सको लन्चिङ गरेर जुन मलाई अवसर दिनुभएको छ, यसको लागि म फेरि पनि अभियान मोटर्सलाई हार्दिक आभार प्रकट गर्दै यो आज हुन लागिरहेको लन्चिङको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो गाडीको व्यावसायिक सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद साहब सर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै थियौँ र मैले यतिखेर चितवन उद्योग सङ्घका पदाधिकारीहरू देखिरहेको छु। त्रिलोचन कँडेल सर हुनुहुन्छ अनि राघव पटेल सर हुनुहुन्छ। उहाँलाई अतिथि आसनको निम्ति अनुरोध गर्न चाहन्छु। ढिलै भए पनि कार्यक्रममा उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अभियान मोटर्सको तर्फबाट। धन्यवाद सर।
बाँकी कार्यक्रम छ।
रमाइलो क्रममा औपचारिक कार्यक्रमको पहिलो सत्र समापन गरिदिनु हुन आजको कार्यक्रमका सभापति यहाँ सक्ने भने यहाँ सकेर भयो। आजको कार्यक्रमका सभापति डाक्टर सुमेर गौतमज्यूलाई औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनु अनुरोध गर्दछु। र यो सँगसँगै हामी बाहिर गएर रिबन काट्ने कार्यक्रम रहेको छ र त्यहाँ पनि सम्पूर्णलाई उपस्थित हुन अनुरोध गर्दछु।
धन्यवाद अनिलजी। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई मेरो यस संस्थाको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। हजुरहरूको कार्य व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय छुट्याएर आजको यस कार्यक्रममा पालिदिनु भई हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र साथै आजको यो पहिलो सत्रको औपचारिक कार्यक्रम को अन्त्य भएको घोषणा गर्न चाहन्छु। र हाम्रो रिबन काट्ने र बाँकी अनौपचारिक कार्यक्रमहरू बाँकी छन् र खानपिनको कार्यक्रम पनि बाँकी रहन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
तपाईँले भन्न थाल्यो।